दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला माउन्टेन टेलिभिजन हेर्दै हुनुहुन्छ। यतिखेर खोटाङ जिल्लाको साकेला गाउँपालिका वडा नम्बर 2 को पुछारमा लाग्ने यो माघी मेलामा प्रत्यक्ष प्रसारण गर्नको निमित्त यहाँको प्रत्यक्ष दृश्यहरू यहाँहरू माझमा देखाउनको निमित्त उपस्थित भएको छु। खास गरी नेपालमा विभिन्न जाति, भाषा, धर्म, संस्कार, संस्कृतिले भरिपूर्ण यो हाम्रो देश नेपालमा विभिन्न जातिहरू विशेष चाडहरू आउने गर्दछ। त्यही चाडहरूलाई नै आधार मानेर विभिन्न हामी जातिहरू छुट्टिने गर्छौँ। भाषाहरूकै आधारबाट विभिन्न जातिहरू, धर्महरूकै आधारबाट हामी विभिन्न जाति भनेर हाम्रो पहिचानहरू खुल्ने गर्छ। यसर्थ नेपालमा बसोबास गर्ने मान्छेहरूको विभिन्न चाडहरूले गर्दाखेरि नै एउटा फुलबारीमा जति राम्रो सप्तरङ्गी फुलहरू फुलेको हुन्छ र त्यो हेर्न लायक फुलबारी हुन्छ, त्यस्तै सुन्दर फुलको बगैँचा जस्तै हाम्रो देश नेपाल विभिन्न चाडहरूले भरिपूर्ण। एउटा चाड सिद्धिँदै जान्छ, जाति विशेष चाडहरू सिद्धिँदै जान्छ, फेरि नयाँ चाड आउने गर्दछ। सही अवसरमा यतिखेर आज माघ महिनाको 1 गते माघी मेला, जो दुःख कष्ट हराओस्, बाँचियो यो वर्ष भन्ने खालका चाडहरूमध्ये अति नै महत्त्वपूर्ण चाडको रूपमा यसलाई बुझ्न सकिन्छ। खास गरी साकेला गाउँपालिकामा लाग्ने यो मेलामा टाढा टाढाबाट पनि मान्छेहरू मेला भर्नको निमित्त यो खोलाको किनारमा आउने गर्दछ। कहाँ कहाँबाट आएका छन् ती मान्छेहरू र खास यो मेला कहिलेदेखि लागेको, मेलाको महत्त्वको विषयमा यहाँका वृद्ध मान्छेहरूसँग बुझ्नेछौँ र मेलाभित्र के के कुराहरू छन् ती कुराहरू यहाँहरूको बिचमा राख्ने कोसिस गरिरहेको छु। माउन्टेन टेलिभिजन साथमा म सीताराम राई सञ्जीव। टिकट काट्नु पर्यो 300 को, अनि त्यसपछि के हुन्छ?
तपाईँले खानु भने भाले लगेर जानु
जित्यो भने।
एकछिन, एकजना आइपुगेको छैन नि त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 जना हुनुहुन्छ होइन?
एकजना छ र दुई छैन, एकजना प्रतिनिधि छ भने राखिदिँदा हुन्छ।
छमा छैन, दुईमा छैन, छ र दुई छैन। मान्छे खोज्नु गएको छ।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग यो लामदली बजार व्यवस्थापन समिति यतिखेर खास गरी बजारलाई कसरी लगाउने, कतिसम्म लगाउने र यहाँभित्रका मापदण्डहरू के के तोकिएको छ भनेर प्रत्यक्ष रूपमा कुराकानी गर्नको निमित्त बजार व्यवस्थापन समिति यो चाहिँ जो लगाइराख्नु भएको छ उहाँ त्यस समितिको अध्यक्ष हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
खास गरी यो बजार चाहिँ माघे सङ्क्रान्तिको 1 गते लाग्ने गरेको छ र आज यो मेला चाहिँ कति बजेदेखि कति बजेसम्म लाउने र के के व्यवस्था गरिएको छ भनिदिनुहोस् न, थोरै बताइदिनु न बजारको विषयमा।
बजारको विषयमा यो हाम्रो माघे सङ्क्रान्ति 1 गते हिजोदेखि लाग्ने हो खास चाहिँ, तर यो कोभिड-19ले गर्दाखेरि, 19ले गर्दाखेरि अहिलेसम्मको हिजोको बजार लागेन।
हजुर हजुर।
आजसम्म लगभग 5 बजीसम्मको बजार रहन्छ। यो विषयमा अब
जस्तो 5 बजेसम्म यहाँहरूले बजार लगाइरहँदाखेरि बिचमा हुने जस्तो भव्यतव्य कुराहरू हुन्छ, बजार घाट भर्न आउने मान्छे स्वतः रमाइलोको लागि आउने हुनाले मापासेको कुराहरू होला, झैझगडा कुराहरू होला, यसलाई चाहिँ सुरक्षा निकायहरूसँग समन्वय गर्नु भएको छ कि छैन?
एकदम एकदम हजुर, पुरै यो सुरक्षा तैनात छौँ हामीसँग।
हजुर
यो कुराहरूमा अब लगभग लगभग भन्नुपर्दाखेरि हामी यो साकेला गाउँपालिकाबाट पनि र हाम्रो नगरपालिका डोल्पा होइन, छिमेकीबाट पनि हामीसँग साथ सहयोग छ।
हजुर हजुर।
लगभग लगभग आइपुग्नु हुँदैछ। हाम्रो रतनसा गाउँपालिकाबाट चाहिँ, साकेला गाउँपालिकाबाट चाहिँ आइ नै सक्नुभयो।
ए
अहिलेको हालमा लगभग लगभग भरे 5 बजीसम्मको हाम्रो बजारको योजना छ।
भनेपछि मापासेहरू छुट छैन यहाँ होइन?
छैन हजुर।
हस्, धन्यवाद।
भ्याक्सो राजकुमार चल्दैन, रन मात्रै है। राजकुमार छ, नगेन्द्र छ, रन मात्रै हो, सिधा सिधी।
13, विशाल रतन 14, जगत 15, चित्रकुमार 16, 17 शम्भु।
त्यो भए पनि भयो नि। कति नम्बरमा?
ल यहाँ काट काट न काट त।
मैले बाँडे है। तास काटौँ त।
ल
ल है, कसैले तास छुयो कुयो है फेरि।
म को दुई नम्बरको अरे? तास छुया गयो है, तास छुया गयो।
2
चिट्ठा काटेर यहाँ प्लास लगाउनु
3 4।
यो त मेरो होला हैन दादा?
दर्शकबिन, यतिखेर हामी यो होटल लाइनमा आएका छौँ र यहाँको दरभाउको कुराहरू पनि छन्, यही विषयमा सोध्नेछौँ। आउनुहोस् होटलपट्टि लागौँ।
30।
यो चाउमिन कसरी हो प्लेटको? ए 50 का हाफ। अन्डा चाहिँ?
अन्डा 40,
ए मोमो कसरी भन्नुभयो? ए केमा बनाउनु भएको छ मोमो? के को हो? होइन, के को मासु? नमस्कार बहिनी, कहाँ हो घर हजुरको?
नमस्ते। घर मेरो यही डोल्पा हो, रङ्पो।
ए दोर्पा। मेला भर्न आउनुभएको?
हजुर।
सदा पनि आउनुहुन्थ्यो कि यसपालि मात्रै हो?
होइन, लगातार 3 वर्ष भयो आएको चाहिँ।
3 वर्ष भयो। बजार कतिको रमाइलो भइरहेछ आज?
पहिलेको जतिको चाहिँ रमाइलो छैन अहिले।
छैन।
हजुर, अहिले चाहिँ घट्दै गएको छ।
अहिलेको नानीलाई अलिक रमाइलो भएछ, यसपालि नानीलाई चाहिँ अलिक कम भयो होइन?
हजुर।
अनि आज के के खाइयो लगभग बजारमा, के के खेल्यो गेमहरू?
त्यो डाइस अनि त्यसबाट त्यो सिक्का लगाउँछ नि पानीमा, त्यो खेल्यौँ।
ए अँ,
अनि अर्को त्यो बलले हान्नेवाला खेल्यो, त्यति नै।
रिङ खेल्यो? ए अँ, अनि रिङ खेलिएन?
रिङ खेलेन।
म यसपालि जे होस् रमाइलो भयो,
ठिकैको पहिलेको, हजुर, पहिलेको जति भएन, किनकि
पोहोर जति भएन। किन रमाइलो लागेन? पोहोर मान्छे धेर थियो अथवा गेमहरू धेर थियो कि के कारणले?
पहिले मान्छे पनि धेर थियो अनि गेमहरू पनि पुरा हुन्थ्यो, अनि यस्तो यो ठाउँहरू पनि यत्रो धेरै हुँदैन थियो। I mean अलिक धेरै लाग्थ्यो बजारहरू, पसलहरू पनि अलिक धेरै हुने गर्थ्यो, तर यसपालि चाहिँ अलिक घट्यो।
ए अँ अँ ए के नाम हो तपाईँको?
मेरो युसिना राई, क्लास 10।
कतिमा पढ्नुहुन्छ? 10मा हो।
हजुर।
ल अब राम्रोसँग पढ्नुहोस्। अनि अब मेलामा रमाइलो भएछ, खुसी हुनुहुन्छ आज होइन?
हजुर।
हस् ल, धेरै धेरै धन्यवाद। हस्। कहाँबाट आएको नानी?
म यहाँबाट रङ्पुबाट।
रङ्पुबाट। ए बजार भर्न आएको?
हजुर।
कतिजनाको ग्रुप आएको छौ?
हामी 6 जनाको।
ए मेला भरिसक्यो।
हजुर, भरिसकेर अब फर्किनु लागेको।
के के खाइयो, के के गरियो आज यहाँ?
आज चाहिँ चटपटेहरू नि अब मनपर्ने भनेको अनि हजुर।
खाजा खाइयो। अनि गेमहरू खेल्यो?
हजुर, खेल्यो, रमाइलो भयो।
रमाइलो भयो आज। सदाको वर्षमा आउनुहुन्थ्यो?
हजुर।
ए यसपालि के पोहोर रमाइलो
यसपालि नै अलिक रमाइलो चाहिँ भयो।
भयो?
हजुर।
मान्छे अलिक थोर भएको कि पोहोर जस्तै नै हो?
पोहोरभन्दा त अलिक धेरै नै भएको भन्नुपर्छ।
ए पोहोर अझै कम थियो योभन्दा है?
हजुर।
ए ल, के नाम हो नानीको?
मेरो नाम सान्त्वना राई, म 9 कक्षामा।
कतिमा पढ्नुहुन्छ? ल धेरै पढ्नुहोस् है।
ए हुन्छ।
हस् धन्यवाद। दर्शक महानुभावहरू, यतिखेर फ्रेममा एकजना व्यक्तित्व, एकजना दाई हुनुहुन्छ। दाई हार्दिक स्वागत छ माउन्टेन टेलिभिजनमा।
धन्यवाद भाइ।
हजुरको यहाँ नजिकै पर्छ घर, यहाँबाट कति दूरीमा पर्छ दाई?
यहाँदेखि मेरो घर चाहिँ 3-4 किलोमिटरको दूरी छ।
ए हजुर, यहाँको स्थानीय वासी नै हुनुहुँदो रहेछ।
हजुर, म यहाँको स्थानीय बासिन्दा हो।
जस्तो दाइ, यहाँ मेलाको विषयमा हजुरलाई चाहिँ के थाहा छ? अघिल्लो वर्षहरूमा पनि आउनुभएको थियो?
म आजभन्दा 4 वर्ष अगाडिसम्म चाहिँ यो बजार निरन्तर मैले बाल्यकालदेखि नै यो बजारमा जहिले पनि आउने गर्थेँ र अहिले आफ्नै व्यस्तताको कारण आजसम्म 4 वर्ष भयो यो बजारमा आउनु सकेको थिइनँ, तर 4 वर्ष पछाडि आज यो बजारमा म टेकिरहेको छु।
हजुर। जस्तो सदाको वर्ष र यसपालिको वर्षहरूमा चाहिँ कति के फरक पाउनुभयो यहाँको?
फरक छ। पहिले लाग्ने बजारहरू लगभग 3 दिन 4 दिनको लाग्थ्यो। यो रतनछाको पुछार एउटा लामदुवाली भन्ने ठाउँमा यो बजार स्थापित छ र यसको छिमेकी गाउँ भनेको दोर्पा, निर्मली डाँडा, बाजेच्यान डाँडा र मातेम, लफ्याङ नेर्पा दिक्तेलको सेरोफेरोको बिचमा यो बजार हो। र प्रत्येक गाविसको मान्छेहरू आएर 3 दिन 4 दिन यो बजारमा आएर बजार भरिभरि मात्रै फर्किने गर्थे। र अहिले भनेको अलिकति पहिलेको भन्दा अलिक धेरै कम, जनसङ्ख्या कम र आज आयो आजै फर्किने। तर पहिले चाहिँ आउँदाखेरि चामल, नुन भुटुन मसलादेखि लिएर ओर्नु ओछ्याउनादेखि लिएर बोकेरै आउने र आफूलाई लाग्ने खाना खर्चहरू सबै इत्यादि बोकेरै घरदेखि आउने गर्थे र फरक त्यति छ, डिफरेन्स छ।
ए हजुर, पुरै बोकेर आउने। ए हजुर। भनेपछि यसपालि कोरोनाको पनि केही असर होला होइन?
कोरोनाको अक्सर हल्का रूपमा अलिक कोरोनाले पनि अलिक प्रभाव पारेको चाहिँ छ।
हजुर। जस्तो यहाँ आएर पूजा गर्ने थान पनि रहेछ यहाँ होइन, पूजा गर्ने अनि खोलामा मकर नुहाउने भन्ने छ। यहाँको विशेषतै चाहिँ के हो, हजुरलाई के थाहा छ बताइदिनु।
यसको यो पुरानो त मैले पनि अब म जन्मिनुभन्दा धेरै अगाडिदेखि नै हो यो बजार लागेको, यो सयौँ हजारौँ वर्ष पहिलादेखिको बजार रहेछ। मैले बुझ्दा यसको इतिहासहरू कहिलेदेखि लाग्यो भन्ने हामीले पत्तै पाउन सकिँदैन। तर यहाँ चाहिँ यो यहाँनिर अगाडि एउटा मन्दिर छ, यो देवीथान छ।
हजुर
यहाँनिर चाहिँ हाम्रो ब्राह्मण जाति हाम्रो उहाँहरूले
हजुर हजुर।
पूजाआजा गर्नुहुन्छ। पूजाआजा गरेपछि यहाँनिर मकर नुहाउनुहुन्छ, मकर धोएर मुख धुनुहुन्छ अनि मकर धोइसकेपछि मात्रै उहाँहरू बजार प्रवेश गरेर बजार मनाउनुहुन्छ।
ए पूजा गर्ने जस्तो यहाँ भाकलहरू पनि हुन्छ भन्ने छ।
यो भाकलको विषयमा चाहिँ कुन कुन उसको भाकल राख्छ त्यो चाहिँ मलाई जानकारी त्यति धेरै थाहा छैन र मैले बुझे अनुसार चाहिँ यति नै हो।
हजुर। ए भनेपछि यहाँ खास गरी युवा युवतीहरू रमाइलोको लागि आउने, बुढापाकाहरू एउटा ढङ्गले भाकलको निमित्त आउने रहेछ होइन?
हजुर
यहाँ चाहिँ के को लागि आउनुभयो आज खास?
हो, म चाहिँ यो मेला भर्ने, यो मेला भरेपछि यहाँको मजा फाल्टै, जस्तो माघको 1 गते हामीलाई हरेक खोलामा, यो लामदुवाली मात्रै होइन, यहाँदेखि धेरै तल एउटा मातेम र लफ्याङको बिचमा एउटा तादोभान भन्ने ठाउँ छ, त्यहाँ पनि त्यो खोलामै लाग्ने छ।
हजुर। ए
उतापट्टि पश्चिमपट्टि हेर्दाखेरि पातेखा, फेदी र बाँसपानीको बिचमा एउटा शनिबारे भन्ने ठाउँ छ, त्यहाँ पनि त्यो खोलामै एउटा बजार लाग्छ। र त्यसको पल्लो बेलमा गर्दाखेरि रबुवा भन्ने ठाउँमा पनि त्यही खोलामा यस्तै मेला लाग्छ आज, विशेष आजकै दिन। त्यसले गर्दाखेरि सबै गाउँको मान्छेहरू आज लगभग लगभग सबै यस्तै मेलामा, यही मेलामा नै गाउँको मान्छे उपस्थित हुन्छन्, रमाउने, घुम्ने, खाने र घर फर्किने अनि बजारको अनुभूति लिने हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर फ्रेममा एकजना सिस्टर देख्नु भएको छ, कुन ठाउँबाट आउनुभयो?
म चाहिँ दिक्तेल रिपाकोट मजागढी दिक्तेल 2बाट।
ए बजारकै लागि आउनुभएको?
बजारको।
बजार कस्तो लाग्यो आज सदाको अनुपातमा? विगतको वर्षहरू पनि भर्नु भएको थियो कि
विगत 2 वर्षभन्दा अगाडि चाहिँ भरेको थियो, जे होस् राम्रै थियो, तर पहिले जस्तो जति लाग्थ्यो त्यति चाहिँ देखिएन। तर यहाँनिर अलिकति भौगोलिक विकटताको कारण पनि दिक्तेल रिपाकोट मजागढी 7 र 8 दोर्पा र साकेला गाउँपालिका 2 रतनछाको
मान्छेहरू चाहिँ उपस्थित हुनु?
मान्छेहरू नै विशेष उपस्थित भएर यसो रमाइलोको लागि माघे सङ्क्रान्ति मनाउँ भनेर उपस्थित हुने गरेको छ र त्यसरी नै बजार पनि थोरै लाग्ने गर्छ।
यस्तो हुन्छ क्या, जे भने ऊबाट सुरु भयो नि, ऊबाट सुरु भयो, उसले
कहाँबाट आयो?
म चाहिँ साकेला गाउँपालिका 2 नम्बर वडाबाट।
आजै आएको बजार भर्न?
हजुर। हजुर।
ए, बजार पोहोर भन्दा यसपालि धेरै कि उस्तै हो?
पोहोरभन्दा अलिक कम भन्दा पनि अझै धेरै कम।
कम लाग्यो है? ए,
पोहोरभन्दा त धेरै नै कम छ।
पोहोर चाहिँ धेरै लाग्थ्यो।
हजुर।
पनि यतिखेर फ्रेममा देखिराख्नु भएको छ एउटा कुखुराको भालेसहित चाहिँ यहाँ दुईजना चेलीहरू हुनुहुन्छ। यो कुखुरा किन्नु भएको के के हो? कुखुरा किन्नु भएको चिठामा पारेको?
चिट्ठामा पारेको।
ए, कस्तो खालको गेम रहेछ यो चाहिँ?
हजुर।
यो चाहिँ अब 300 रुपियाँको चिट्ठा काट्नुपर्ने रहेछ नम्बर वाइज, अनि आफ्नो नम्बर पऱ्यो भने चाहिँ अब पाइने भनौँ न।
यो चाहिँ हामीले पारेको चिट्ठामा।
पारेको
चिट्ठामा पारेको जुस 300को भाले।
300को चिट्ठामा पारेको।
300मा कति? 2 किलोको छ?
2 केजी छ है, 2 केजी छ।
2 किलो छ। 2 किलो भन्दा धेरै छ, 2.5 किलो।
मेला कस्तो भयो आज? रमाइलो भयो?
एकदम रमाइलो।
सदाको वर्ष आउनु भएको थियो?
आएको थियौँ।
पोहोर कि यसपालि ठुलो मेला?
पोहोर अलिक ठुलो हो है, यसपालि अलिक लागेन भनौँ न।
रमाइलो भयो। फिर्न आँट्नु भएको?
अब फिर्यो हिँड्यो।
कुन ठाउँबाट आउनुभयो? कुन ठाउँबाट आउनुभएको?
हामी दिक्तेलबाट।
ए,
अरू गेममा हारे पनि भाले जितेर लाँदैछौँ, अब गएर भालेको सुप टन्न खाएर बस्ने हो।
भाले आनन्द।
जाडो छ, चिसो होइन।
बसेको छ मामा। ए बस्नु बस्नु तपाईँ नै हुन्छ। भाले म लगिहाल्छु। ठिक छ।
भाले खुट्टा फुटाइदिउँ के हो?
मामाले तारो मेरो मामाले
ओए हेर्न पाइँदैन।
साकेलाले भाले थाहा दियो जस्तो छ मलाई। एउटा उब्रिन्छ है।
अब ल पल्टाउ पल्टाउ।
ओ कसले पार्यो यता देखाउन हो हाम्रो क्यामेरामा।
दर्शक महानुभावहरू, यो चाहिँ माघे मेलाको अवसरमा लागेको यो लामजाली मेलामा भएको खेलहरू चाहिँ के कस्ता रहेको थियो यो विषयमा यहाँहरूलाई देखाउन चाहन्छु। आउनुहोस्, अब यो मेलाभित्र रहेका खेलहरू, विशेष रूपमा खेलाइएको खेलहरूको विषयमा यहाँहरू बिचमा यो दृश्यहरू देखाउन लागिरहेको छु।
10 रुपियाँ पैसा खुकुरी। ओ केटा तिमीहरूलाई पनि राम्रो हुन्छ क्या।
ओइ केटा ओइ चमडाको हातमा नले त। ओइ साइड। ओइ म्याम बाका। के गरेको
दर्शकबिन यतिखेर एकजना भाइ यहाँ गेमको आयोजक हुनुहुन्छ, यहाँ ग्लास ढाल्ने।
हजुर।
खास यसमा चाहिँ के के छ नियम भन्नु त?
यो ठोकिरहेको पाउँदैन, यो काठमा लागेको पाउँदैन, त्यति हो।
ए, कतिवटा ग्लास छ त्यहाँ?
हजुर। 20वटा गिलास हो।
त्यो चाहिँ एकै बलमा झार्नु पऱ्यो कि कस्तो हो?
तिनवटा बलले हो।
तिनवटा बलले झाल्नु पऱ्यो।
हजुर।
ए, भनेपछि 100 रुपियाँ तिर्नु पऱ्यो त्यो ग्लास किन्न चाहिँ?
हजुर। हजुर।
ए, तिनवटा बलले सबै झार्नु पऱ्यो, त्यो पनि काठमा हान्नु पाएन होइन?
हजुर। हजुर, काट्न पाएन।
हस्, धन्यवाद।
ए दानोला गिलास कुच्याउनु पर्छ आज, मुख बाङ्गो हुने गरी। ल।
त्यहाँ पहिले यस्तो त्यहाँ ऊ बनमौरीले गरेको नि।
दर्शक महानुभावहरू, यतिखेर लामदहाली मेलाको विषयमा खास गरी यहाँको एकदमै पुर्खासँग यो लामदहाली किन लाग्यो भन्ने विषयमा कुराकानी गर्न खोजिरहेको छु। यतिखेर फ्रेममा हुनुहुन्छ खास यो मेला चाहिँ कहिलेदेखि लागेको र पुर्ख्यौली कथनहरू, दन्ते कथनहरू हुन्छ, बताइदिनु न खास के कारणले यो मेला लाग्थ्यो यहाँलाई थाहा भएसम्म यो बजारको विषयमा।
अब मैले जन्मे 2013 साल असार 21 गते मेरो जन्म हो। मैले बाबु बाजेले सुने अनुसार चाहिँ यो मेला बजार एक रात लागेकै हो, एक रात लागेको हो। यो बजार स्वीकृति भएको चाहिँ 2027 सालमा जस्तो मलाई लाग्छ, तर अलिकति फिक्स छैन।
हजुर
यो बजार आजदेखि होइन, यो सतीजुगदेखि पालो भएको, सतीजुग, द्वापर जुग, तीर्थजुग, यसले कलिजुगको भोग छ। यो साप्सु खोला, यो देवी स्थान जालपत देवी हामीले बनाएको होइन, उनीहरू पुर्खौलीदेखि भएको। यो हाम्रो जुजु बाजेहरू अर्को लोकमा पनि जानुभयो, हामी यो लोकमा छौँ। तर यो जानेदेखि यो पुर्खौली एक राते बजार चाहिँ लाग्ने नै यो ठुलो मेला भनेको 2027 साल देखि स्वीकृति पास भएको भन्छ।
हजुर
तर म पनि यो अन्जानमा बोलेको, जानेको कुराहरू म बोलेको, यो केही मिस्टेक पऱ्यो, गल्ती भयो भने क्षमा पाऊँ।
हजुर हजुर। जस्तो यो मेलामा चाहिँ यहाँ आएर खास के के काम गरिन्छ, पूजाआजाहरू गर्ने के के हुन्छ यसमा चाहिँ?
यो मेला बजारमा यो मान्छे जुजु पुर्खाहरू बाबुआमा बा छोराछोरी केही घटना हुँदाखेरि उहिलेको परम्परा चाहिँ चिना बगाउने कुरा पनि छ। चिना साफसु खोलामा बगाएर पानीमा यसो खाइपिई हाम्रो किराँतीको अठामी वा छेत्री बाहुनको हाम्रो यो ठुलो, हाम्रो यो किराँतीको राईको मात्र होइन, यो सबै नेपाल अझेराती इन्डियादेखि जापान अमेरिका यो मेला भनेको हाम्रो सबैको हो।
हजुर हजुर।
मरौ पारो हुने बाबु आमा वा छोराछोरी वा जहान मर्दाखेरि यो चिना पनि बगाउने र खाइपिई अलिकति दान दक्षिणा गर्ने पनि मेला हो यो।
ए हजुर। यसमा चाहिँ खास गरी माघे सङ्क्रान्ति लाग्दाखेरि चाहिँ बाँचियो भन्ने, मकर नुहाउने कथनहरू छ, के कुरा थाहा छ यहाँलाई?
यो माघे सङ्क्रान्ति बजार पुर्खौलीले जुजु बाजेले भने अनुसार माघे सङ्क्रान्ति बजार चाहिँ मरिन्छ कि बाँचिन्छ भन्ने दुःखले मान्नुपर्ने, साउने सङ्क्रान्ति बाँच्यो है भनेर मान्नु त पर्ने ज्वाइँ यो पुर्खौलीको कुरा हो।
हजुर।
यो म पनि साह्रै कुरा त जानेको छैन, त्यही पनि सुनेको कुरा मैले त्यो बोलेको कुरा।
ए हजुर। भनेपछि यसमा चाहिँ यो बाँचियो भनेर अनि नुहाउने प्रथाहरू पनि छ होइन? यहाँ साप्सी खोलामा गएर कतिजनाले चाहिँ आफूलाई अब शुद्ध गर्ने कुराहरू पनि छ, यो विषयमा चाहिँ के छ खासमा?
शुद्ध यो चाहिँ मेला बजारमा यो माघे सङ्क्रान्तिमा अरू बेलामा आउँछ, तर मेला बजार मकर नुहाउने कोही चाहिँ पहिला अहिले 3-4 साल भयो यहाँ बाहुन आएर शङ्ख फुक्थ्यो, शङ्ख फुक्ने छैन, मकर नुहाउने ठाउँ यसो दान दक्षिणा गर्ने ठाउँ पनि हो।
हजुर। भनेपछि त्यहाँ यहाँ मन्दिरमै चढाउने कि बाहुनहरूलाई बोलाएर चाहिँ चढाउने प्रथा छ?
यो चाहिँ पहिला साप्सुमा, साप्सु हाम्रो ठुलो साप्सु खोला पूजा गरिन्छ, उहाँ गएर देवी थानमा हामीले गर्नुपर्ने केही निश्चय आफ्नो मनसायको कुरा गर्नुपर्ने, त्यहाँदेखि खाइपिई गर्नु चाहिँ यहाँ फाल्टु गर्नुपर्ने मैले जाने अनुसार चाहिँ।
हजुर। ए भाकल गरेपछि त्यहाँ पूजा गर्ने, खाइपी गर्नु चाहिँ फेरि त्यहाँ पाएन, यहीँ आउनु पर्यो, बाहिर आउनु पर्यो।
यो पहिला खाइपिई गर्नु चाहिँ फाल्टु हो।
ए हजुर।
पहिला हाम्रो निश्चय केही वरदान माग्नु पर्यो, केही निश्चय मनको कुरा साप्सुमा पहिला गएर देवीस्थान जालापति देवी स्थानमा गर्नुपर्ने, खाइपिई गर्ने, कसले खुवाउनु पर्ने, कति मान्छे दान दक्षिणा गर्ने फाल्टु।
ए हजुर। भनेपछि अब यो मेला आज दिनभरि कति बजेसम्म लाग्छ लगभग?
यो चाहिँ पहिला मैले जाने अनुसार पहिला एक रात चाहिँ लाग्थ्यो। यहाँ मसन्तदेखि 2 गतेसम्म लाग्ने स्वीकृति भएको बजार, तर अहिले बा भोलिसम्म लाग्छ बा पर्सिसम्म लाग्छ, यो चाहिँ थाहा भएन।
यहाँ मेला अरू बेला त लाग्दैन, माघे सङ्क्रान्ति मात्रै।
अरू बेला लाग्दैन। यहाँ हाम्रो उभौली चण्डी पूर्णिमा चाहिँ यहाँ देवीस्थान एउटा पाठीले गर्छ, कै सासूले पहिला गर्छ, त्यहाँदेखि त्यसमुनि यहाँ हाम्रो देवीस्थानमा गर्छ। यहाँ एउटाले निश्चय गर्ने कसैको भाकल हुन्छ, पहिला सासूको पूजा गरेर यहाँ देवीस्थान यो उभौली चण्डी पूर्णिमा
हजुर हजुर। ए भनेपछि यहाँनिर भाकलहरू पनि ठुल्ठुलो भाकलहरू पनि गर्छ, साप्सु पूजाहरू भन्नेहरू हुन्छ।
ठुल्ठुलो भाकल हुन्छ। सासु पूजा पनि यहाँ
त्यसमा चाहिँ के के कुराहरू चढाउँछ?
ओ सासु पूजामा आफ्नो कसैको ठुलो भाकल, कसैको माइलो भाकल, कान्छो भाकल, राँगा तिन किसिम हुन्छ।
ए तीन किसिमको। हजुर
राँगाले गर्छ, त्यसमुनि बोकाले गर्छ, त्यसमुनि भाले, त्यसमुनि परेवा, हाँसको डिममा त्यसले पनि गर्छ।
हजुर हजुर हजुर
त्यहाँ गर्नु यो सासु ठुलो आजदेखि होइन, पुर्खाले भन्छ सतीमा दुध बग्थ्यो अरे, अहिले पो पानी देखिन्छ भन्ने कुरा सुनियो।
हजुर। हस्, धेरै धेरै धन्यवाद। नाम भनिदिनु न हजुरको।
मेरो त साकेला गाउँपालिका ओरापालिका 2 नम्बर वार्ड रतनछा रुम्बोला टार लाखमन राई हो, लाखमन राई।
ए हस्, धन्यवाद।
तपाईँले हान्नु त डर लाग्यो मलाई यति सानो।
कति मार्यौ? डाइसमा मार्यो हो? दर्शक महानुभावहरू, यतिखेर सुरक्षा निकायका जिम्मेवार व्यक्ति सही साहब हामी सामान्य हुनुहुन्छ। सर, हार्दिक स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
खास गरी यो यहाँहरूको लोकल बजार माघे सङ्क्रान्ति माघे मेला जो लागेको छ, यहाँहरू सुरक्षाकर्मी तैनात अवस्थामा उपस्थित हुनुभएको छ, यहाँहरू ड्युटीमा खटिरहनु होला। यहाँको सुरक्षा नीति चाहिँ यहाँको लागि आजको बजारलाई खास गरी प्रत्यक्ष निगरानी राखिरहँदा के कस्तो सुरक्षा नीतिहरू अपनाउनु भएको छ बताइदिनु।
अब म अहिले जस्तै प्रहरी चौकी रतनछाबाट चौकीबाट खटिएर आइपुगेको छु यहाँ।
हजुर
अब थाहा पाएको यहाँ मेला लाग्छ अरे, एक दिन माघे अथि मकरको मेला, माघे सङ्क्रान्तिको, यसमा हामी आएको। अब अहिले यो समिति पनि सँग म सोधपुछ गर्दाखेरि ल ठिक छ सर, 5 बजेसम्म हामी शान्ति सुरक्षा गरिदिनुहोस्, 5 बजेसम्म यो मेला लगाउने निर्णय भएको छ। यसमा हामी रतनछा चौकी प्रहरी चौकीबाट मैले कम्तीमा 5 जना जति स्टाफहरू हामी आएको छु यहाँ। त्यही अब शान्ति सुरक्षा जाँड रक्सी मापसेहरू यता त केही नगर्ने म उसले के अरे हामी यहाँ मेला समितिको अध्यक्षले मैले जानकारी गराएको छु, त्यो पनि चल्दैन।
हजुर।
यो ड्यान्सहरू पनि, यो जुवा तासहरू, यो कौडीहरू के यताउता केही नचलाउने मैले शर्तमा ऊ राखेको छु। उनीहरूले हुन्छ हामी यो जुवा तास कौडी र अर्को यो डान्स पनि चलाउँदिनँ भनेर जानकारी गराएको छु।
ए हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले हेरिसक्नुभयो समग्र यो साकेला गाउँपालिका वडा नम्बर 2 स्थित साप्सु खोलामा माघी मेला जो लागेको थियो। मेलामा हामीले थुप्रै खालका दृश्यहरू यहाँको बिचमा राख्यौँ। बजार व्यवस्थापकीय हिसाबले व्यवस्थापन समिति एक्टिभ रहेको देखियो। सुरक्षा निकाय पनि आफ्नो तवरबाट सुरक्षाको निमित्त आफ्नो ड्युटी पुरा गरेको र राम्रोसँगले बजारलाई व्यवस्थित गरेर यो सानो ठाउँ भए पनि यसरी फाटिलो ठाउँमा जो बजार लगाइयो यो ठाउँमा व्यवस्थापन समितिको पनि राम्रो चाहिँ व्यवस्थापन देखिएको छ। यतिको यो एकान्त ठाउँमा व्यवस्थित नै देखिन्छ। अनुशासित नै बजारहरू हामीले भरेका छौँ, अनुशासित दृश्यहरू देखेका छौँ। यहाँको खेल विशेषहरू रमाइलोका लागि राखिएको खेलहरू किमार्थ रमाइलोको रूपमा मात्रै देखिएको छ र खास गरी जुवा तासहरू भन्दा पनि यहाँको चर्चित खेलहरू चाहिँ अब रिङ छोप्ने खेलहरू, त्यसपछि का खेलहरू, बलले ग्लास ढाल्ने गेमहरू लगायतका यो चाहिँ पैसा कमाउने उद्देश्यले भन्दा पनि धेरैभन्दा धेरै रमाइलो कसरी हुन्छ भन्ने कुरामै फोकसिङ गेमहरू देखियो। र यहाँको समग्र दृश्यहरू यहाँहरूलाई के कस्तो लाग्यो, यहाँहरूले अब अवश्य पनि हेर्नुभयो, बुझिसक्नु भएको छ। यहाँहरूले टन्नै आनन्द लिनुभएको छ र यहाँहरूले अवश्य पनि भरिपूर्ण रूपमा यो मेलाको विषयमा बुझ्नु भएको छ भन्ने नै हो। आगामी फेरि अङ्कहरूमा माउन्टेन टेलिभिजनको तर्फबाट खोटाङमा हुने हरेक विषयवस्तुहरू यहाँको बिचमा राख्ने बाचाका साथ आजलाई भने खोटाङबाट माउन्टेन टिभीका लागि टिभी जर्नालिस्ट सञ्जीव राईलाई बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्, नमस्कार,